हामीसँग जे स्रोत साधन छ त्यहाँ बजेट छैन, अथवा कृषि, फलफुल, पर्यटन, पानी, हामी जे कुराहरू छौँ नि बजेट त्यहाँ छैन। डिजिटलाइजेसन भन्छन्, त्यही विदेशीको निम्ति काम गरिरहेको छन्, पैसा उनको निम्ति खर्च गर्ने हो। अब त्यसपछि अनि यिनका चाहिँ जस्तो दलहरू विरुद्ध एउटा भाष्य बनाए, उनका मान्छे हटाए, पदमुक्त गरे वा चाहिँ सङ्गठनहरू चाहिँ तपाईँको भङ्ग गरे, अनि त्यो भर्ती गर्ने यिनको आफ्नो छ। हिजो नेपो बेबी भन्थे, आज नियुक्तिभित्रबाट तपाईँको हेर्नुहोस् सबै त्यही चाहिँ तपाईँको नेपो बेबी भन्ने मान्छेहरू छन्। सत्तामा जम्मै त्यस्तै मान्छेहरूको अनुहार छ र भर्ती गर्ने शैली उही छ, जबरजस्ती, जबरले जो गर्थे होइन, जबरजस्ती भर्ती उही छ, उनका मान्छे भर्ती गर्ने। त त्यो मात्रै होइन कि जस्तो अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहोस्, त्यो विदेशी नै मान्छेहरूको चाहिँ चाप हिजोको भन्दा बढी छ, त्यो रोकिने सम्भावना पनि छैन।
हजुर हजुर
भनेपछि यस्तो किन हुन्छ त भन्छ भने, यस्तो किन हुन्छ भन्छ भने यिनीहरू चाहिँ एउटै क्याटेगोरीका मान्छेहरू हुन्, चाहे दल भन्नुहोस् चाहे यिनी भन्नुहोस् एउटै हुन्। अब यहाँ भएको अलिकति चाहिँ मान्छेको बुझाइको समस्या तपाईँको के छ भन्छ भने, मान्छे जो आशावादी हुन्छ नि, त्यो आधारभूत कुरा नबुझ्दा मान्छे जो आशावादी हुन्छ, या एउटा गएको भदौपछि एउटा आम मान्छेको चाहिँ मनोविज्ञान के थियो भन्छ भने यिनले त केही गर्छन् भन्ने थियो, किन बिगारेको दलहरू सिद्धिए, अब यिनले केही गर्छन् भन्ने थिए। स्थिति उल्टो भयो। बरु यिनले के गरे भन्छ भने, जस्तो भदौ मैले चाहिँ यिनको यो जो चरित्र जो दमनकारी, जस्तो यो चाहिँ त्यो नेपाली भाइको चाहिँ आत्मदाहसम्म आइपुग्दा त्यो त एउटा अत्याचारले भएको छ त्यो घटना।
हजुर हजुर।
त यस्तो उग्र चाहिँ तपाईँको अधिनायकवादी, यस्तो उग्र चाहिँ तपाईँको निरङ्कुश उनीहरू किन बन्दैछन्, यसलाई हामीले ध्यान दिनुपर्छ। उनको
सरकारको नीतिले त्यो।
कानुनको एउटा नीतिको कारण एउटा जबरजस्ती होइन, जस्तो मान्छेलाई त्यो ढङ्गको स्कुलिङमा यिनीहरूले लग्न खोजिरहेछन्, उनी आफै पनि त्यहाँ भए जस्तो 50,000 जरिवाना भने काठमाडौँको मात्र होइन, नेपालको सम्पूर्ण यातायात जति अराजक छ नि, यसका पछाडि नै यिनको नीतिले काम गरिरहेछ, त्यो नीति खेलाउने विदेशीले गराइरहेछ। यस्तो काठमाडौँमा जति बाटा बाटा बनुन्, जति आकाशीय पुल बनुन् नि, यहाँको चाहिँ तपाईँको यो समस्या टर्दैन, किन उसले टर्न दिँदैन, यहाँ मान्छेले बुझिरहेको छैन। समस्या टर्यो भने ऊ कहाँ खेल्छ, विदेशी कहाँ खेल्छ। त्यस कारणले समस्या बल्झाइराख्ने अनि चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने आफ्नो हातमा लिने, यो समस्या कहिले हल हुन्छ त? अनि यिनीहरू चाहिँ दमनबाट चाहिँ हल गर्न खोजेको नाटक गर्छन्, नाटक गर्छन्। र यो उन्माद यिनको जो छ नि, बालेनहरूको जो उन्माद छ नि, यसले जो एउटा उन्मादी चाहिँ चरित्र देखाइरहेछ, यसको पृष्ठभूमि ध्यान दिन आवश्यक छ हेर्नुहोस्। र मलाई लाग्छ यिनले नेपालको भू राजनीति, यहाँका मान्छेहरूको एउटा फ्रस्ट्रेसन, विक्षिप्तता नबुझिकन वा बुझ्न कोसिस नगरिकन यो चाहिँ गुन्डा चरित्र देखाइरहेछन्। त यसको पृष्ठभूमि के हो भन्छ भने, नेपालमा यस्ता गम्भीर खालका घटनाहरू घटे जसको कुनै पनि न्यायिक छानबिन भएन। दासढुङ्गा भयो, छानबिन भएन। दरबार हत्याकाण्ड भयो, छानबिन भएन। माओवादीको नाममा यत्रो मान्छे मार्ने, देश यस्तै ध्वस्त बनायो, छानबिन भएन। सुशील कोइरालै मार्ने, छानबिन भएन। अनि चाहिँ जेनजी भनेर त्यत्रो सिंहदरबार आगो लगाउँदाखेरि छानबिन भएन, बरु तिनलाई सबैलाई उन्मुक्ति दियो होइन, कसैबाट चाहिँ तपाईँको दण्डै चाहिँ नगराउने निर्णय गरियो। त यसले एउटा यिनीहरूमा मात चढाएको छ, एउटा उन्माद बढाएको छ। र अब यिनलाई जसले ब्याकिङ गरिरहेछ बाहिरबाट भित्र, त्यसको उन्माद के हो भन्छ भने नेपालमा जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, यहाँको मान्छेले पचाउँछ अथवा यहाँका मान्छेलाई बेकुफ बनाएर लैजान सकिन्छ। त्यस कारणले बालेनहरूको चरित्र जस्तो भदौमा जे कुरो गरेका थिए त्यसको विपरीत जे देख्नुहुन्छ नि आज, यो एउटा उन्माद हो यो।
हजुर हजुर
किन यो चल्छ भन्ने छ नेपालमा, किन नेपालीले कुरा बुझ्दैन र नेपालीले विद्रोह गर्दैन, राम्रो चिजको निम्ति नेपालीले विद्रोह गर्दैन। त्यस कारणले यिनको यो मनोविज्ञानलाई डाइभर्ट गर्न सकिन्छ अथवा चाहिँ विरोधमै उत्र्यो भने पनि अर्को ढङ्गबाट डाइभर्ट गरेर फेरि बेकुफ बनाउन सकिन्छ। यो कारण यिनीहरू यो ढङ्गले आए, यिनी एउटा मिसनमा छन्, स्पष्ट एउटा मिसनमा छन्। जे मिसनमा यिनी उभ्याइएका हुन्, यिनले त्यही मिसनमा काम गर्ने हो। तपाईँ प्रश्न छ नि, जस्तो भदौको घटना त्यो सामान्य घटना हो। प्रतीकात्मक रूपमा हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै टाउकोमाथि हानिएको छ।
हजुर हजुर।
सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत तिनटै टाउकोमाथि हानिएको छ। त्यसले के सङ्केत दिन्छ, त्यो नै काफी छ बुझ्नको निम्ति। अनि त्यो घटनापछि दलाई लामा जस्तो चाहिँ शरणार्थी होइन, खुलेआम समर्थन गरिरहेछ, बारबरा फाउन्डेसनले वक्तव्य निकालेको छ। त्यो मात्र होइन, दलाई लामाको त्यो सभामुखको वक्तव्यमा त के छ भन्छ भने अहिलेसम्म नभएका हाम्रा कामहरू अब हुन्छन् भन्नेमा हामी आशावादी छौँ। उनीहरू क्लियर छन्। उनको फौज उतारेको छ जसलाई हामीले टिओबी भने, यो आगजनी, तोडफोड, हत्या, हिंसा, त्यो बच्चाहरू जति नै सबै यिनले मारेको। त्यो चाहिँ नाटक होला, प्रतिरोधमा कतै कतै पुलिसले गोली चलाएको होला, तर जम्मै यिनले मारेको। यिनका चाहिँ आयोग हेर्नुहोस् न, कसैले चाहिँ गोली छानबिन गर्यो? त्यो पुलिससँग नभएको गोली त्यत्रो विवाद भयो, त्यत्रो चर्चा आयो। यिनी दुई तिनवटा आयोग बनाए, कसैको आयोगमा गोलीको चर्चा छ? त्यसको छानबिन गर्ने कुरा छ? पुरै मान्छेलाई कसरी चाहिँ दिग्भ्रमित पार्ने, दिमाग भुट्ने भन्ने काममा सबैतिर लागिरहेका छन्। त्यसकारणले अब उनले जेको निम्ति उठाइएका थिए, खुल्याम त्यसरी वक्तव्य दिएका छन्, विवादमा आएर उनले गराउने काम त त्यही हो र उनले त्यो गरिरहेका छन्। र त्यसको एउटा राम्रो तस्बिर चाहिँ अस्ति दलाई लामाको जन्मोत्सव जो मनाए त्यसमा चाहिँ काठमाडौँको सुरक्षा समितिले दिएको स्वीकृति हेरेपछि अब बुझ्न काफी हुन्छ। अब यहाँ त राज्य भनौँ न, सेनासहितकै राज्य भन्छु मैले, चीन विरुद्ध एउटा मुठभेडको निर्णयमा उनीहरू गइसकेका छन्, एक चीन नीति परित्याग गरिसकेका छन्। सुरक्षा समिति चारवटा सुरक्षा निकायका प्रतिनिधिसहित बसेर जब त्यो निर्णय गर्छ भने सेना समेत चीनसँग मुठभेडको दिशामा गइसकेका छ अथवा धकेलिएको छ, यसले रोक्न अब सक्दैन। भनेपछि यही मिसनको निम्ति बालेनहरूले काम गरेका हुन्। अनि त्यो गणेश नेपालीको समस्या किन हेर्छन् यिनीहरू? सबैलाई तर्साएर यिनले सत्ता चलाउनु खोजेका हुन्, त्यहाँ झट्का खाए, जो मोटरसाइकल लक गरे भन्ने कुरो आयो नि, होइन। जस्तो यिनको एउटा रणनीति के छ, भित्र रणनीति भन्छ भने जबरजस्ती गरेर माने त्यसलाई अभ्यस्त बनाउने। जस्तो तपाईँ देख्नुहुन्छ भने अध्यादेशबाट जीएस चलाउने, अनि जबरजस्ती गैर कानुनी रूपमा तपाईँको नियुक्तिहरू गर्ने, होइन, संविधानका चाहिँ धारा प्रावधान विरुद्ध चाहिँ तपाईँको यिनी सङ्गठन खारेज भन्ने। त्यो खारेज गर्नुभन्दा पहिले खारेजको आवश्यकता होला, त्योभन्दा पहिले संविधान संशोधन गर्नु पर्दैन, तर नगर्ने, संविधान पनि नमान्ने, कानुन पनि नमान्ने, यिनी जसरी उठाइए त्यही ढङ्गले काम गर्ने, त्यो चिजलाई सबैको दिमागमा यिनले अभ्यस्त बनाउनु खोजेको हो। तर त्यो सम्भव किन छैन? मैले बारम्बार भन्ने गरेको के हो भन्छ भने यिनी यो विदेशीले चाहिँ उचालेका बोकेका मान्छेहरूको एउटा उन्माद कस्तो हुन्छ भन्छ भने त्यो मालिकलाई साह्रै ठुलो भयानक शक्ति ठान्छ यसले, यो तत्त्वले। दलालको मानसिकता त्यो हो, मनोविज्ञान साह्रै ठुलो चाहिँ के अरे चाहिँ चक्रवर्ती शक्ति ठान्छ, अनि उसको आडमा जे पनि गरे पनि हुन्छ भन्ने छ एउटा मनोविज्ञान त्यो हुन्छ दलालको। यिनको मनोविज्ञान त्यही हो यहाँ। तर मैले बारम्बार भन्दै आएको, चाहे तपाईँको विश्वको भूराजनीति भन्नुहोस् वा नेपालको, यो कुनै पनि सामान्य अवस्थामा छैन, यसलाई असामान्य भनिन्छ। र यो सामान्य खालको समस्या होइन, यो सङ्कट हो। र तेस्रो कुरा, सङ्कट यो चाहिँ अरू कुनै राजनीतिक सङ्कट मात्र होइन, यो अस्तित्वको सङ्कट हो। त्यसकारणले अब यो तलै जगैदेखि जो भताभुङ्ग भइसकेको छ, सबै अस्तव्यस्त भइसकेको छ, चाहे चाहिँ पश्चिमा वर्चस्वको पश्चिम केन्द्रित दुनियाँ भन्थ्यौँ नि हामीले, पश्चिमा विश्व व्यवस्था भन्छौँ हामीले, वैश्विक रूपमा हेरे पनि र स्थानीय रूपमा नेपाल हेरे पनि जो जग हो यो जग चरमराइसकेको छ, मक्किसकेको छ, भत्किसकेको छ, यो आफै पनि क्राइसिसमा छ। त्यसकारणले यो मक्किएको, बाङ्गिएको, टुटफुट हुँदै गएको त्यो जगमाथि उभिएर अब यो प्रहसन चल्दैन, होइन। किन जस्तो सामदाम दण्डभेद दाउपेच भन्छन् नि, तिनी सामान्य परिस्थितिका बेला चल्ने कुराहरू हुन्, असामान्य परिस्थितिमा यस्ता चटकले काम गर्दैनन्। त्यही भएर 100 दिनमै बालेनहरूको मुकुन्डो चाहिँ उजागर भयो, यो कसैको पनि चल्दैन।
हजुर हजुर
हिजो दलहरूको पनि चलेन, त्यत्रो बहुमत ल्याएको थियो नि, दलहरूको पनि चलेन, बालेनको 100 दिनै चलेन। तपाईँको सेनाले हातमा लियो भने पनि त्यो एक महिना पनि चल्दैन, हेरिराख्नुला। त यिनीहरू एउटा डरलाग्दो सङ्कटमा आफै पनि फस्दै गएका छन्। यसको ताजा उदाहरण त हामीले यो सङ्कट जो मैले भन्छु नि, राजनीतिक विश्वको सङ्कट, यसको प्रकृति हामीले इरान हेरे पुग्छ नि, धेरै जानै पर्दैन। इरान र गाजै हेरे हुन्छ, युक्रेनै हेरे हुन्छ। कहाँ गयो त त्यो नेटो शक्ति, कहाँ गयो? इरान जस्तो एउटा सामान्य मामुली ठानेको देशमा अमेरिका जस्तो महाशक्ति कहाँ गयो? गाजामा चाहिँ हमास भने त 14वटा फिलिस्तिनी समूहमध्ये एउटा सानो समूह हो, होइन? इजरायल कहाँ छ? त्यही गाजामा हमाससँग अहिले पनि लडिरहेछ। यो हो दुनियाँको भूराजनीति। मैले साहेल क्षेत्रको बारम्बार उदाहरण दिन्छु। अफ्रिकामा Mali, Burkina Faso, Niger, Ghana, Gabon सबैतिर सैन्य विद्रोह भयो र आफ्नो देशमा आएका पश्चिमा सेनाहरू सबै उनले निकालिदिए, आदेश दिए निकालिदिए, निस्कनु पर्यो, होइन? प्रतिरोध गर्न सक्दैन। के चाहिँ बुर्किना फासो, माली, नाइजरको सेनाभन्दा चाहिँ तपाईँको अमेरिकन सेना कमजोर छ, युरोपियन सेना कमजोर छ?
कमजोर त छैन नि। तर उनले के बुझे भन्छ भने जनमत हामीसँग छैन, हात हाल्यो भने त्यो दलदलमा परिणत हुन्छ, निस्कन सकिन्न, त्यही भएर पछि हटे। यहाँ यही हो। यहाँ के हुन्छ भने नेपालको भूराजनीति दलदल हो, एउटा दलदल हो। तपाईँ यहाँ गलत किसिमले जसले हात हाल्छ नि त्यो दलदलमा फस्यो, उम्किने चाहिँ मैले ठाउँ देख्दिनँ। अहिले बालेनको भएको त्यति हो। किन भन्छ भने मान्छे फ्रस्ट्रेट छ होला, दलका रिसले उनले गरेको अपराध अत्याचारको कारणले यिनलाई भोट हाले, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर यिनका मान्छे होइनन् जनता। जनता त आफ्नो समस्या जो देखाएको थियो दलको पालामा जो देखाएको थियो तलैसम्म, त्यसको अन्त्यको निम्ति कमसेकम दलहरू दण्डित होलान् भनेर, कारवाहीमा पर्लान् भनेर दिया भोट पो हो त होइन।
त्यो थियो।
एउटा दुईवटा कुरा बुझ्नुपर्छ हामीले। एउटा चाहिँ मैले भने नि, राज्य के हो, यो व्यवस्था के हो, यहाँका आन्दोलन कसले गराउँछन् र यिनी उठाइने पात्रहरू को हुन्, एउटा हेर्नु पनि यो पाटो हो। यो नबुझ्ने मान्छेलाई त्यो भ्रम पर्यो, एउटा पाटो। दोस्रो चाहिँ हामीले हेर्ने के हुन्छ भने विदेशीले जति मान्छे प्रयोग गर्छ नि, पछिल्लो पटक उठाइने मान्छेहरू अघिल्लोभन्दा खतरनाक हुन्छन्, परिष्कृत हुन्छन्। किन अघिल्लो अनुभवबाट उसले पछिल्ला पात्रहरू खडा गरेका हुन्छ, किन स्कुलिङ फरक हुन्छ। जस्तो मलाई विश्वास छ, घटनाक्रमले पनि देखाए, दलहरूले लुटे, बदमासी गरे, सारा अपराध गरे, होइन, देश यस्तो बनाए, तर त्यो हिजोका दलभन्दा 10 गुणा खतरनाक यिनी छन्। किन दलहरूबाट जे चिज अपुग देखे साम्राज्यवादीहरूले, उनको काम गर्दा गर्दै पनि जे चिज यिनीबाट हुँदैन भनी देखे त्यो काम समेत दिने तालिम दिएर यिनी उठाइएका छन्। यिनी खतरनाक हुँदैनन्। दलहरूले कहिले दलाई लामाको जन्मोत्सव मनाउन अनुमति दिन सक्छ? उनको समस्या त्यो हो। जस्तो उनी हटाएको केही कारणहरू देख्दिनँ मैले। भ्रष्टाचार भ्रष्टाचार सबै नाटक मात्रै हुन्। त्यही विदेशीले गरेको भ्रष्टाचार हो। त्यही भुटानी काण्डमा देख्नु न, तपाईँको ओलीलाई छोए, आर्जुलाई छोए, को दण्डित भयो? तल मतियारहरू दुई चारजना दण्डित भए। अनि चाहिँ यिनी सरकारमा आएपछि कसैको सम्पत्ति जफत भयो, राष्ट्रियकरण भयो, रोक्का भयो, कसैमाथि भ्रष्टाचारको मुद्दा लाग्यो आजका दिनसम्म? लागेन, लाग्दैन। मैले बारम्बार भन्न आएको, लाग्दै लाग्दैन। एक दुईटा हल्का फुल्का केस, जस्तो विष्णु पौडेललाई पक्रे, भ्रष्टाचारको केस होइन, एउटा कुनै बिचौलियाको निम्ति काम गरेको, मध्यस्थकर्ता जस्तो भएर काम गरेको आरोप छ।
हजुर हजुर।
ओलीले केमा पक्राउ परे? 23 गतेमा चाहिँ तपाईँको नैतिक जिम्मेदारी ओलीको छ भनेर पक्राउ गरे। कहाँ छन् भ्रष्टाचारका केसहरू? यिनीबाट हुँदैन। किन भन्छ भने त्यो भ्रष्टाचार जो हिजो पनि आज पनि, जस्तो तपाईँ राज्यका निकायमा जानुहोस्, मैले ठानेको हुन त आम मान्छेले भोगिरहेको छ, माल जानुहोस्, नापी जानुहोस्, अदालत जानुहोस् अथवा चाहिँ अरू कुनै जानुहोस्, बिना घुस एकजनाको काम हुँदैन। अहिले पनि एकजनाको हुँदैन बिल्कुल। न्यायाधीशहरू चाहिँ पलिटी कसेर चाहिँ तपाईँको मान्छे खटाइरहेको छन् बार्गेनिङको निम्ति। थुप्रै त्यस्ता घटनाहरू चाहिँ मगा आइरहेछ होइन, कोही पनि डराएको छैन। भन्दै नि त, जस्तो पूर्व न्यायाधीश फोरमले सम्पत्ति शुद्धिकरण मागे चाहिँ हामी बुझाउँदैनौँ भन्थ्यो, सर्वोच्चले पनि खारेज गरिदियो होइन। किन खारेज गर्छन्, किन बुझाउँदैनन्? कि न्यायाधीशले भ्रष्टाचार गरेको छैन? गरेको छ, तर बुझान्न किन भन्छ? यिनी पनि त्यस्तै हुन्, सक्दैनन्। वारपार गर्ने यिनी पनि सक्दैनन्, किन यिनी पनि लुटेर आउनु। रविको हो, रवि स्वच्छ मान्छे हो, त्यस्तो नाका। अनि चाहिँ बालेन लगायत यिनका मान्छेहरूले त्यो सुदनको त्यो सम्पत्ति कहाँ आयो? त्यो छोरो पढाउनै नसक्ने चाहिँ बाउको छोरो, अनि यसको सम्पत्ति कहाँबाट आयो? यिनले स्रोत खुलाउनु पर्दैन, यिनले स्रोत खुलाए। अलिकति देखाउनु पर्ने सम्पत्ति थोरै देखाए, स्रोत त त्यसको पनि खुलाएन। भनेपछि एउटै हो सबै। अनि यसबाट मान्छेले अपेक्षा गर्नु नै एउटा भ्रम थियो, मूर्खता थियो, एक खालको मूर्खता थियो। उनी एउटा मिसनमा जस्तो केही नेरेटिभ बनाउँछन् उनले, जस्तो केही आफ्ना प्यादाहरू स्थापित गर्नु पर्यो भने उनले एउटा न्यारेटिभ बनाउँछन्। जस्तो न्यारेटिभ के बनाउँछन् म भन्छु नि तपाईँको, जस्तो पञ्चायतकालमा के बनाए, प्रजातन्त्र बनाए। पञ्चायतकाल थियो, दलहरूमाथि प्रतिबन्ध थियो, बहुदलीयताको मुद्दालाई यिनले एउटा न्यारेटिभ बनाए। त्यो भयो भने नेपाल स्वर्ग बन्छ, स्विजरल्यान्ड बन्छ भने। अनि 52 सालपछि तपाईँको साम्राज्यवाद, विस्तारवाद, दलाल नोकरशाही विरुद्धवाद अर्को भाष्य खडा भयो होइन। किन त्यो एउटा परिवेश वातावरण बनिसकेको थियो नेपालमा। अनि चाहिँ तपाईँको 61 62 पछि जब चाहिँ 63 साल सुरु भयो, अनि चाहिँ न्यारेटिभ के बनाए, पहिचानको मुद्दा, समाज तोड्नु उनले पहिचानको मुद्दा अथवा जातीयतालाई चाहिँ तपाईँको एउटा न्यारेटिभ बनाए, कसरी उचाल्यो नेपाल।
कति वर्ष गाँज्यो हैन। अनि चाहिँ तपाईँको मैले बारम्बार भनेको के हुन्छ भने अहिले जेनजी किन आयो त फेरि? यिनका त लोकतन्त्रका मुद्दा छन्, मानव अधिकारका मुद्दा छन् हैन, समानताका, समावेशिताका दुनियाँभरि मुद्दा छन्। अनि जेनजी फेरि उमेर समूहमा यिनी किन आए त भन्छ भने यो विगत 4-5 वर्षको विश्वको इतिहास के हो भन्छ भने यिनका मुद्दामाथि अब कसैले पनि विश्वास गर्दैन, यो सब पाखण्ड हो भने यिनकै देशको मान्छेले पनि बुझ्यो, सबै बुझ्यो। अब लोकतन्त्रले कहिले अफ्रिका कुन देश बेकुफ बनाउन सकिन्छ? कोही पनि सकिन्न। यिनको सबै विस्थापित भयो, यिनका मानवाधिकार पनि अपराधका हतियार हुन् भन्ने कुरो सबैले बुझे हैन।
हजुर हजुर।
यिनले कसको मानवाधिकारको कुरा गर्छन् सबैले बुझे। जस्तो देखिरहेको छ भने ट्रम्प यस्तो अपराधी ट्रम्प हैन, पुटिन चाहिँ तपाईँको मानव के अरे चाहिँ मानवता विरोधी युद्ध अपराध गर्यो रे। त्यो युक्रेनी हमलाको शिकार चेपामा परेका बच्चाहरूलाई लगेर रुसमा चाहिँ सुरक्षित राखिदिएको चाहिँ त्यो मानवता विरुद्ध अपराध भयो हैन। ट्रम्पमाथि त्यो मुद्दा लाग्दैन। यिनका मानवाधिकार सबै नाङ्गिएपछि यिनी कहाँ खेले भन्छ भने जेनजी। जेनजीमा किन खेले त भन्दाखेरि यिनले शासन गरेका, यिनले चलाएका देशहरूमा त गरिबी छ, इन्डियामा, नेपालमा। र जेनजी आन्दोलन चाहिँ तपाईँको यिनको प्रभाव र प्रभुत्व नभएको देशमा जेनजी आन्दोलन कहाँ छ यिनले देखाउनु त।